2081 साल आश्विन 11 गतेदेखि पानी वर्षा सुरु भएको, यो वर्षाले गर्दाखेरि सिर्जित बाढीले इमाडोल स्वस्तिक टोल महालक्ष्मी 4 स्थित स्वस्तिक टोल बस्तीमा यस किसिमको विनाश गरिरहेको छ। यो देख्न सकिन्छ ज्योति ब्लक उद्योगको स्थान। तपाईँहरू अहिले यहाँ देख्न सक्नुहुन्छ स्वस्तिक टोल डी ब्लक, डी ब्लकमा यो अन्तिम घर विकास श्रेष्ठज्यूको घरसम्म जुन हालसम्म पानी प्रवेश गरेको थिएन त्यो पनि पानी प्रवेश गरिसकेको छ। र राजकुलो अगाडि देख्न सकिन्छ त्यो मूल धार मूल बगेको ठाउँ, पहिलाको राजकुलोको ठाउँ, त्यस ठाउँमा अहिले एकमात्र 4 फिट डायमिटरको व्यासको ढल प्रयोग गरेर राजकुलो थुनेर सडक बनाइएको हुँदाखेरि राजकुलोमा पानीको निकास अवरोध भएको कारणले गर्दाखेरि यो टोल यसरी डुबानमा परेको हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ है, स्वस्तिक टोल सी ब्लक। यो अहिले नजर हाम्रो स्वस्तिक टोल बी ब्लकको हो। ल हेर्नुहोस् यस्तो छ। यी घरका कमसेकम 3-3.5 फिट अग्ला बाउन्ड्री पर्खालहरू, घेरा पर्खालहरू चुर्लुमा डुबेका छन्। यहाँ हेर्न सक्नुहुन्छ कवाडी खाना सञ्चालित कवाडी खाना पनि चुर्लुमा डुबेका छ। त्यस्तै यो छापाखाना रहेको छ, यो छापाखानामा पनि पानी पसिसकेको छ। पहिला पनि यो छापाखानामा डुबानको पानीले निकै क्षति गरिसकेको थियो, यसपालि पनि फेरि यो छापाखानामा पानी पसिसकेको छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो श्री कृष्ण मन्दिर, इमाडोल कृष्ण मन्दिर भएर टिकाथली जाने रोडमा पानीले बाढी, यो पानीले बाटो नागेर त्यो बाटोमा पनि अहिले 2 फिटभन्दा बढी पानी, 2 फिटभन्दा बढी पानी विद्यमान छ। त्यसरी तपाईँ देख्न सक्नुहुन्छ पवन प्रकृति स्कुल अगाडि गाडीहरू, सवारी साधनहरू बाटो छिचोल्न नसकेर पछाडि फर्किन थालेका छन्। पछाडि फर्किन थालेका छन्। पवन प्रकृतिको स्कुलको, पवन प्रकृति माध्यमिक विद्यालय स्कुलको गेट अगाडिसम्म बाटो डुबिसकेको छ। ल हेर्नुहोस् त्यहाँ नयाँ बनिएको घरमा पनि घरधनीले बाढीको पानी फाल्नु परिरहेको छ। फेरि हामी हेरौँ यो स्वस्तिक टोल डी ब्लकको बाटोको दृश्य। यो बाटोमा देख्न सक्नुहुन्छ तपाईँ हरेक घरका कमसेकम 3-3.5 फिट अग्ला पर्खालहरू डुबिसकेका छन्। यो अगाडि देख्नुहुन्छ रमेश श्रेष्ठज्यूको घर। यो रमेश श्रेष्ठज्यूको घरमा 3 फिट अग्लो पर्खाल डुबिसकेको छ। अहिले म सीता श्रेष्ठज्यूको घरबाट यो भिडियो छायाङ्कन गरिराखेको छु। उहाँको पनि 3 फिटको पर्खाल हो यो बाउन्ड्री पर्खाल, सीमा पर्खाल, त्यो पनि डुबिसकेको छ। त्यस्तै यता अर्को छिमेकी हुनुहुन्छ दिपेन श्रेष्ठ, दिपेन श्रेष्ठज्यूको घरको पनि 3 फिट पर्खाल डुबिसकेको छ। भनेपछि अहिले यो देख्नुभएको ठाउँ यो बाटो हो, डी ब्लकको बाटो। यो बाटोमा अहिले 4 फिटसम्म पानी छ, 4-4.5 फिटसम्म पानी छ। अहिले हिँड्ने हो भने यो बाटोमा छाती छातीसम्म पानी आउँछ, मानिस छाती छातीसम्म डुबिन्छ। यस किसिमको दुर्दशा डुबान यो स्वस्तिक टोल इमाडोल महालक्ष्मी 4 स्वस्तिक टोल स्थित डी ब्लकमा आज मिति 2081 साल आश्विन महिना 12 गतेका दिनको दृश्य हो यो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ बाइकहरू एक इँटा डबल स्ट्यान्ड मुनि एक इँटा माथि डबल स्ट्यान्ड लगाएर राख्दाखेरि पनि यसरी डुबिराखेको स्थिति छ। हेर्नुहोस्, यसरी बाइकहरू डुबिरहेको छ। यो तपाईले देखिराख्नु भएको छ पवन प्रकृति स्कुल र पवन प्रकृति स्कुलकै अगाडिपट्टि इमाडोल 4 स्थित महालक्ष्मी नगरपालिकामा कृष्ण मन्दिरदेखि टिकाथली रोडमा आज 2081 साल आश्विन 12 गते शनिबारका दिन बाढीले यसरी बाटो कृष्ण मन्दिरदेखि टिकाथली रोड नै पार गरिरहेको छ। यो रातिदेखि नै यसरी पार गरिरहेको र अहिले दिउँसो 12 बजीसम्म पनि एक क्रम यथावत छ। हेर्नुहोस्, यात्रीहरू त्यसरी मूल सडकमै त्यसरी घुँडा घुँडासम्म पानीमा हिँडिरहेका छन्। यो राजकुलोमाथि बाटोको दृश्य। यो पवन प्रकृति स्कुलबाट राजकुलो मार्ग हुँदै स्वस्तिक टोलतिर छिर्ने बाटो हो। यो बाटो मुनि एक लाइन 12.57 वर्ग फिटको ढल हालिएको छ, जबकि यहाँ 40 वर्ग फिटभन्दा माथि बाढी आउने गर्दछ। भूमाफिया र भ्रष्टाचारीहरूको स्वार्थमा परी 12.57 वर्ग फिटको एक लाइन ह्युमपाइपमा मात्रै राजकुलोको भावलाई सीमित गरेकोले राजकुलोले यो उग्र रूप लिएको हो वर्षामा बाढीमा। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ स्वस्तिक टोल डी ब्लकमा यो दह जमेको ठाउँ बाटो हो। बाटोमा यसरी पूर्ण दह जमेको छ। यो स्वस्तिक टोल डी ब्लकको बाटो हो। हेर्नुहोस्, यसरी बाटोमा 4.5 फिटसम्म पानी जमेको छ। राति 12 बजेदेखि जम्न थालेको पानी दिउँसो 12 बजीसम्म यथावत छ। मिति 2081 साल आश्विन 12 गतेसम्म शनिबारसम्म। यो राजकुलोदेखि 30-40 मिटर आसपाससम्म फैलिएको बाढीको डुबानको रमिता हेर्नलाई जनताहरू त्यसरी भिड लाग्नु भएको छ। यो कृष्ण मन्दिरदेखि टिकाथलीको सडक, कृष्ण मन्दिरदेखि टिकाथली सडकको यो झिकुचा राजकुलो नेरको खण्ड यसरी डुबानमा परेको छ। यहाँ जनताहरू डुबान सडकको रमिता हेर्न भेला हुनुभएको छ। त्यहाँ दृश्यमा देखिएको मानिसहरू भिड भएको ठाउँ हो झिकुचा राजकुलोको खण्ड, जुन टिकाथली सडकमा बाट पार गर्ने खण्ड हो। त्यहाँबाट एउटा कलभर्ट भएर 8x5 को 40 वर्ग फिटको कलभर्ट भएर जानुपर्ने कलभर्टलाई चाहिँ 12.57 वर्ग फिटको हिम पाइपमा सीमित गरिएकोले गर्दाखेरि त्यो कलभर्ट अगाडि देखिएको झिकुचा राजकुलोको लाइनमा यो कलभर्ट तानिएको छ र कलभर्टमा पानी बाढी नहटाएपछि यो राजकुलो माथि बाटोमाथि नै यसरी बाढीग्रस्त भएको छ।
हेर्नुहोस्, यो पर देखिएको श्रेणी दोभानमा यो राजकुलोमाथि बाटोबाट यो बाढी घरतिर पसेको छ।